विक्रम सम्वत 2076 सालदेखि 79 सालको 3 वर्ष बीचमा त्रिभुवन विश्वविद्यालयमा 300 दिन तालाबन्दी भयो। यसको मूल कारण थियो विश्वविद्यालयमा हुने राजनीति। ती तालाबन्दी विद्यार्थी सङ्गठन मात्र होइन, शिक्षकदेखि कर्मचारी सङ्गठनसम्मले विभिन्न माग राखेर गरेका थिए र ती सङ्गठनहरू खुल्लमखुल्ला रूपमा नै राजनीतिक दलका भातृ सङ्गठनहरू हुन्। अनेरा सोभियु एमाले निकट, नेवी सङ्घ नेपाली काङ्ग्रेस निकट, अनेरा सोभियु क्रान्तिकारी पहिलेको माओवादी र अहिलेको नेपाल कम्युनिस्ट पार्टी निकट, राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन राप्रपा निकट, समाजवादी विद्यार्थी युनियन जनता समाजवादी पार्टी निकट। यी विद्यार्थी सङ्गठनहरू राजनीतिक दलका तालिम केन्द्र वा नेता उत्पादन गर्ने थलो जस्तो भएका छन्, जसबाट कैयौँ नेताहरू उत्पादन पनि भएका छन्। अब नेता उत्पादन हुनु नराम्रो होइन, तर विश्वविद्यालयबाट नेता उत्पादन भइरहेका छन् तर शैक्षिक अवस्था भने लगातार खस्किने गरी राजनीति भइरहेको छ भने त्यसमा चाहिँ गडबड चलिरहेको छ भनेर बुझ्नुपर्छ। त्यसैले नै पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले पनि विश्वविद्यालयहरूलाई राजनीतिक दलको पार्टी प्यालेस जस्तो भनेर भनेकी थिइन्। तर फेरि विद्यार्थी सङ्गठनको इतिहास सधैँ यस्तो भन्ने थिएन। लोकतन्त्र स्थापनाको साथै नेपालको हरेक ठुला राजनीतिक परिवर्तनमा विद्यार्थी सङ्गठनहरूको योगदान छ। विद्यार्थीहरूको हक हितका लागि कैयौँ आन्दोलन र अभियानहरू पनि यी सङ्गठनहरूले गरेका छन्। तर समय सँगसँगै विद्यार्थी सङ्गठनहरू विद्यार्थीहरूको हक हितमा काम गर्न छोडेर पार्टी र नेताका लागि आन्दोलन गर्ने हतियारहरू हुँदै गए। नाममा विद्यार्थीका सङ्गठनहरू हुन्, तर उनीहरू राजनीतिक दाउपेचमा यसरी हराए कि क्याम्पसहरूको तालाबन्दी, तोडफोड र आगजनी मात्र होइन, आफैलाई पढाउने प्राध्यापकलाई समेत दुर्व्यवहार गर्नेदेखि कुटपिट र आक्रमण गर्ने कुरासम्म उनीहरूको लागि सामान्य भयो। अनि विश्वविद्यालयभित्र राजनीति गर्न विद्यार्थी नेताहरूसँगै प्राध्यापक र कर्मचारीका सङ्गठन पनि जोडिए। ती पनि विभिन्न दलका निकटहरू हुन्छन्। यसरी विद्यार्थी र कर्मचारी नेताहरूले विश्वविद्यालयको प्रशासनिक काम, परीक्षा, ठेक्कापट्टादेखि कर्मचारी सरुवा बढुवा, सम्बन्धन र भर्नासम्मलाई मोलमलाई गर्न र भागबन्डा गरी आफ्नो स्वार्थ पुरा गर्न अनावश्यक हस्तक्षेप गर्न थाले। यो भागबन्डामा राजनीतिक दलका नेताहरूले पनि खुलेर भाग लिए। अझ भनौँ, उनीहरूले यसलाई रोग जसरी नै विश्वविद्यालयमा छिराए, जसले गर्दा टियु होस् कि पियु वा अरू कुनै विश्वविद्यालय, तिनको पढाइदेखि परीक्षासम्म जर्जर अवस्थामा पुग्यो। न त समयमा पढाइ हुन्छ, न त परीक्षा, न त रिजल्ट नै आउँछ। आफ्नै रिजल्ट माग्न विद्यार्थीहरू यसरी धरना समेत बस्नुपर्छ। विश्वविद्यालयमा पढाइ अनुसन्धानभन्दा बढी राजनीति नै हुन्छ। उपकुलपतिदेखि डिन अनि प्राध्यापक नियुक्ति हुन समेत राजनीतिक भागबन्डा मिल्नुपर्छ। र यही राजनीतिक भागबन्डाले गर्दा अवसर पाउनको लागि क्षमताभन्दा पनि कसको दल सरकारमा छ र को कुन नेताको नजिक छ भनेर हेरिन थाल्यो। त्यसैले नै नेपालको विश्वविद्यालयलाई सुधार गर्ने हो भने पहिले यसलाई राजनीतिबाट मुक्त गर्नुपर्छ भन्न थालियो।
त्रिभुवन विश्वविद्यालयमा सबैभन्दा ठुलो समस्याको रूपमा हाम्रो पोलिटिकल पार्टिजहरूको हाबी हुने कुरा हो।
युनिभर्सिटीहरूलाई राम्रो बनाउने हो भने युनिभर्सिटीहरूमा चाहिँ राजनीतिकरण हुनु हुँदैन, राजनीतिकरण निर्मूलै पार्नुपर्छ।
यही कुरा अहिलेको सरकारले मात्र होइन, यसअघि प्राय सबै दलका शीर्ष नेताहरूले यही आशयमा बोलेका थिए।
मैले घोषणा गरिसकेको छु, अब विश्वविद्यालयहरूमा राजनैतिक भागबन्डा हुने छैन।
नेपाली काङ्ग्रेसका सभापति गगन थापाले त अझ स्पष्टसँग नै यस्तो भनेका थिए।
हाम्रो विश्वविद्यालयलाई अब राजनीतिक दलसँग 100% यसलाई हामीले अलग गर्नुपर्छ।
र अहिले बालेन नेतृत्वको सरकारले विश्वविद्यालयबाट दलीय विद्यार्थी सङ्गठनलाई रोक्न खोजिरहेका छन्, जसको भने समर्थन र विरोध दुवै भइरहेको छ।
अहिले विद्यार्थीहरूको हक अधिकारबारे या कर्मचारी ट्रेड युनियनको अधिकारबारे या जनताले पाएका हक अधिकार खोज्ने जस्ता गतिविधि हुन थाले भने हामी चाहिँ त्यसको फेरि सदनभित्र पनि सडकबाट पनि त्यसको प्रतिवाद गर्छौँ।
र यो भिडियोमा म तपाईँलाई ती दुवै पक्षको कुरा सुनाउनेछु र अन्तिममा के गर्नुपर्छ भनेर पनि बताउनेछु। त्यसैले भिडियोलाई पुरा हेर्नुहोला र हामीले बनाइरहेको भिडियो हेरिरहनु भएको छ तर च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने प्रोजेक्ट कुरालाई सब्सक्राइब गरेर अनि छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। विक्रमसम्म 2004 सालमा संस्कृत पाठशालामा साइन्स, हिस्ट्री र इकोनोमी जस्ता विषय पनि पढाउनुपर्छ भन्ने माग राख्दै विद्यार्थीहरूले आन्दोलन गरेका थिए। यही जयतु संस्कृतम आन्दोलन नेपालमा विद्यार्थीहरूले गरेको पहिलो आन्दोलन थियो। यसपछिका आन्दोलनहरूमा पनि विद्यार्थीहरूको भूमिका विशेष नै थियो। यतिसम्म कि दलहरू प्रतिबन्ध भएको पञ्चायती व्यवस्थाको समयमा पनि विद्यार्थीहरूले मौन नबसिकन आवाज उठाइरहेका थिए। अनि 17 सालमा पञ्चायती शासन सुरु भएसँगै राजनीतिक दलहरू प्रतिबन्ध भए, तर पनि भित्रभित्रै विद्यार्थीहरूले भने समूह बनाएर दलहरूको गतिविधि सञ्चालन गरिरहेका थिए। अनि 2035 सालमा पाकिस्तानका पूर्व प्रधानमन्त्री जुल्फिकर अली भुट्टोलाई फाँसीको सजाय दिएको थियो। त्यसको विरोधमा संसारको अरू ठाउँमा जस्तै नेपालमा पनि विद्यार्थीहरूले आन्दोलन सुरु गर्छन्। सुरुमा यो आन्दोलनमा फाँसीको विरोध गरियो, त्यसपछि शैक्षिक मागहरू राखियो, तर पछि यसले पञ्चायती विरोधी आन्दोलनको रूप लिएपछि नै 37 सालको ऐतिहासिक जनमत सङ्ग्रह गर्न तत्कालीन सरकार तयार भएको थियो। यस्तै 46 सालको पहिलो जनआन्दोलन र 62-63 सालको दोस्रो जनआन्दोलनमा पनि विद्यार्थी सङ्गठनको भूमिका एकदमै महत्त्वपूर्ण थियो। यसरी राजनीतिक परिवर्तनहरूमा सहभागी भए पनि विद्यार्थी सङ्गठन र नेताहरूले त्यो परिवर्तन पाइसकेपछि शैक्षिक सुधार र विद्यार्थीको हकहितमा केन्द्रित हुनुपर्ने थियो, तर त्यस्तो हुन सकेन। दलहरूले सुरुवातबाट नै विद्यार्थीहरूलाई राजनीतिक हतियारका रूपमा प्रयोग गरे। सरकारमा पुग्दा सरकारको बचाव गर्ने र विपक्षमा हुँदा सडकमा शक्ति प्रदर्शन गर्ने र सरकारलाई दबाब दिने जत्थाका रूपमा मात्र राजनीतिक दलहरूले विद्यार्थी सङ्गठनहरूलाई हेर्न थाले र विद्यार्थी नेताहरूले पनि नेताहरूसँग नजिक हुनका लागि जसरी पनि विश्वविद्यालयमा पकड बनाउनतिर लागे र आफ्नो प्रभाव देखाउनको लागि जसरी पनि सोबिउ निर्वाचन जित्ने लडाईँ सुरु भयो। अहिले विश्वविद्यालयमा स्वतन्त्र विद्यार्थी युनियन सोबिउ नामको आधिकारिक युनियन हुने व्यवस्था छ। यसमा निर्वाचित पदाधिकारीहरू सोबिउको पदाधिकारी हुन्छन् र उनीहरूलाई विश्वविद्यालयले आधिकारिक युनियनका रूपमा नै मान्यता दिन्छ र यसरी निर्वाचित सोबिउ सभापति क्याम्पसको सभा र सञ्चालक समितिमा समेत मनोनित हुन्छन्। भर्नादेखि आन्तरिक परीक्षा समितिहरूमा पनि सोबिउ पदाधिकारीहरूलाई राखिन्छ। विद्यार्थी कल्याण कोषको रकम खर्च गर्न पाउनेदेखि शैक्षिक भ्रमणदेखि पुस्तकालयहरूको व्यवस्थापन लगायतमा पनि क्याम्पसको बजेट चलाउने वा त्यसलाई कार्यान्वयन गर्ने जिम्मा उनीहरूलाई दिइन्छ। अनि क्याम्पसभित्र सोबिउलाई यति शक्तिशाली बनाइएको छ कि उनीहरूले क्याम्पसहरूको हरेक गतिविधिमा विशेष भूमिका मात्र निर्वाह गर्दैनन्, भौतिक संरचनादेखि शैक्षिक सुधारका लागि अनुगमन गरी निर्देशन दिन समेत अधिकार राख्छन्। अनि सोबिउ सभापतिहरूमध्येबाट नै विश्वविद्यालयको सिनेटको सदस्य समेत हुन्छन्। जस्तो त्रिभुवन विश्वविद्यालयको सिनेट सबैभन्दा ठुलो निकाय हो, जसले विश्वविद्यालयको नीति समेत बनाउँछ। यसमा पनि सोबिउ पदाधिकारीहरूले स्थान पाउँछन्। मतलब सोबिउको उपस्थिति विश्वविद्यालयको सर्वोच्च निकायसम्म हुन्छ। अनि हरेक 2 वर्षमा सोबिउको निर्वाचन हुन्छ र त्यसमा विभिन्न विद्यार्थी सङ्गठनहरूमा आबद्ध भएका विद्यार्थी नेताहरूले प्यानल बनाएर वा स्वतन्त्र रूपमा उम्मेदवारी दिने गर्छन्। सोबिउलाई यति प्रभावशाली मानिन्छ कि देशभरका प्रमुख क्याम्पसहरूमा कुन दलको प्यानलले जितेको छ भन्ने कुराको आधारमा त्यो दलको प्रभाव मूल्याङ्कन हुन्छ। अनि अर्कोतिर सोबिउको चुनाव जित्ने विद्यार्थी नेतालाई मूल दलमा आबद्ध हुन सहज हुन्छ, उसको प्रभाव नै छुट्टै हुन्छ। त्यसैले पनि यसका लागि विद्यार्थी नेताहरू बारम्बार ब्याक पेपर दिँदै वा फेरि नयाँ विषयमा भर्ना हुँदै 40 वर्षभन्दा बढी उमेरसम्म पनि विद्यार्थी भइरहन्थे। पछि सोबिउमा उमेर हद लागू भएपछि भने यो समस्या कम भएको छ। तर पनि सोबिउको चुनाव जित्नका लागि विद्यार्थी नेताहरू कैयौँ उपायहरू अपनाउँछन्। जस्तो निर्वाचनको बेलामा सयौँको सङ्ख्यामा बाहिरका मानिसहरूलाई नक्कली विद्यार्थी बनाएर भर्ना गर्ने गर्छन् र जितका लागि उनीहरूबीच यति कडा प्रतिस्पर्धा हुन्छ कि सोबिउ निर्वाचनको समयमा सङ्गठनहरूबीच आपसमा झडप हुने गर्छ र एउटै सङ्गठनभित्र पनि विभिन्न गुटमा विभाजित भई आपसमा झगडा हुन्छ, झडप हुन्छ, तोडफोड र आगजनी हुने गर्छ र कहिलेकाहीँ यस्ता झडपहरू यति हिंसात्मक हुन्छ कि त्यसमा कैयौँ विद्यार्थीहरूको ज्यान समेत गएको इतिहास छ। जस्तो 2036 सालमा महेन्द्र मोरङ क्याम्पसमा भएको झडपमा फणिन्द्र तिमसिनाको हत्या भएको थियो र यो घटनामा बारम्बार मन्त्री भइसकेका विजय कुमार गच्छदारको नाम समेत जोडिने गर्छ। अनि यो कुरा पछिल्लो वर्षहरूमा पनि रोकिएको छैन। जस्तो 2077 सालको असोज 20 गते त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक प्रेमबहादुर चलाउनेमाथि 4 जनाको समूहले आक्रमण गरेको थियो। उनलाई मरणासन्न हुने गरी कुटपिट गर्नेमा काङ्ग्रेस निकट नेवी सङ्घका विद्यार्थी कार्यकर्ता थिए। खासमा नेवी सङ्घले विभिन्न माग राखेर त्यसको 2 महिना अगाडिदेखि नै क्याम्पसमा तालाबन्दी गरेको थिए। अनि उपप्राध्यापकले त्यो तालाबन्दी खोल्नुपर्छ भनेर आवाज उठाएपछि नेवी सङ्घका विद्यार्थी नेताको योजनामा नै उनीमाथि आक्रमण भएको थियो र यो घटनापछि ती विद्यार्थी नेताहरूलाई जोगाउनको लागि नेपाली काङ्ग्रेस र उसको सरकारले पुरै बल लगाएको थियो। यस्ता तालाबन्दी, तोडफोड, दुर्व्यवहार र हिंसाका घटना त कति छन् कति, र तिनमा दलगत संरक्षण पनि कति छन् कति। खासमा 48 सालपछि जब पञ्चायत हटेर बहुदल आयो र राजनीतिक दलहरू सत्तामा पुगे, त्यसपछि अरू कैयौँ क्षेत्रहरूमा जस्तै विश्वविद्यालयहरूमा पनि राजनीतिक नियुक्ति र भागबन्डा हुन थाल्यो। विश्वविद्यालय शक्ति सङ्घर्ष र राजनीतिक अड्डा हुन थाल्यो र यो कुरा स्वयं पहिलेका प्रभावशाली विद्यार्थी नेताहरू पनि मान्छन्। जस्तो गगन थापाको यो भिडियो त मैले सुरुमै नै देखाइसकेको छु।
हाम्रा प्राध्यापकहरू, हाम्रा कर्मचारीहरू, हाम्रा विद्यार्थीहरू राजनीतिक रूपले सचेत छन्, सचेत रहनुहुन्छ। त्यहाँ सङ्घर्ष हुन्छ, प्रतिस्पर्धा हुन्छ, राजनीति हुन्छ, सबै हुन्छ। तर दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई स्थापित गर्नै पर्छ। होइन भने यो पापले, अपराधले हामीले यति धेरै थिच्छ, हामी यसबाट मुक्ति पाउँदैनौँ।
त्यस्तै स्वर्गीय रविन्द्र अधिकारी जो पूर्व पर्यटन मन्त्री तथा अनेरा सभ्युको पूर्व अध्यक्ष थिए, उनी पनि पछिल्लो समय नेपाली राजनीति बिग्रिँदै गएको भनेर बताउँथे। उनले एक अन्तर्वार्तामा भनेका थिए कि क्याम्पसमा तोडफोड, झडप र कुटपिटमा विद्यार्थी राजनीति गएको छ। आफ्नै सङ्गठनबीच पनि गुट उपगुटले यसलाई थप डरलाग्दो बनाएको छ। आफ्ना माग पुरा गर्नका लागि पहिला चरणबद्ध रूपमा विद्यालय तथा क्याम्पस प्रमुखहरूसँग गम्भीर छलफल र बहस हुने गर्थ्यो, तर अहिले सिधै तालाबन्दी, कक्षा कोठामा शिक्षकलाई पढाउन नदिएर माग सम्बोधन गर्न लगाइन्छ।
यो पटक्कै पनि विद्यार्थीको हक र हितमा छैन। यसले विद्यार्थीको अहिलेको राजनीतिमा गम्भीर चिन्ता ल्याएको छ र यही सबै समस्यालाई देखाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेपछि सरकारले जारी गरेको शासकीय सुधार कार्यसूचीमा दलीय विद्यार्थी सङ्गठनहरूका गतिविधिहरूलाई नियन्त्रण गर्ने गरी यो बुँदाहरू राखेको थिए। र यसको सुरुवात त रासपा अघिल्लो पटक सरकारमा जाँदा नै भएको थियो, जब सुमना श्रेष्ठ शिक्षा मन्त्री भएकी थिइन्। तर त्यसबेला रासपाको आफ्नै समस्या थियो।
सङ्ख्या पुगेन हजुर, यसपल्ट सङ्ख्या पुगेन।
त्यसैले यसपटकको निर्वाचनको बाचापत्रमा विश्वविद्यालयलाई दलीय र राजनीतिक गतिविधिको अखाडा हुनबाट मुक्त गर्नेछौँ भनी रासपाले लेखेको थियो, जसका लागि शिक्षक तथा प्राध्यापकहरूको राजनीतिक आबद्धता पूर्ण रूपमा निषेध गर्ने र विद्यार्थी सङ्गठनलाई भने विश्वविद्यालय वा शैक्षिक क्षेत्रभित्र गतिविधि गर्न नदिने गरी निषेध गर्नेछौँ भनेर भनिएको थियो। र बाचापत्रमा भएको यो कुरालाई लागू गर्न सरकारले शासकीय सुधार कार्यसूचीमा यसलाई समावेश गरेको थियो। अनि यसलाई लागू गर्नको लागि शिक्षा मन्त्री सस्मित पोखरेलसहित विश्वविद्यालयका उपकुलपतिहरू बैठक बस्छन् र यही अनुसार निर्णय गर्छन्। अहिले विश्वविद्यालयले विद्यार्थी सङ्गठनहरूको कार्यालय खोल्नका लागि विश्वविद्यालयभित्रै ठाउँ दिँदै आएको छ। अब यो निर्णय अनुसार उनीहरूलाई दिएको कोठा, भवन र जमिन उपलब्ध नगराउने भनेर भनिएको छ। यस्तै विश्वविद्यालयभित्र कुनै पनि प्रचार सामग्री वा झन्डा केही पनि राख्न नदिने र भएको पनि हटाउने भनेर भनिएको छ। अनि विश्वविद्यालयको ऐनमा दलीय विद्यार्थी सङ्गठनलाई दिएको मान्यता वा उनीहरूको कुनै पनि अधिकारहरू छ भने त्यसलाई 60 दिनभित्र संशोधन गरेर हटाउने भनेर भनिएको छ र यसको लागि शक्ति प्रयोग गर्नु परे पनि प्रयोग गर्ने भनेर सरकारले भनेको छ। अनि यही निर्णयमा नै अहिले भएको सोबिउको साटो स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट जस्ता विद्यार्थीको हकहितमा काम गर्ने गैरदलीय सङ्गठन बनाउने कानुनी व्यवस्था गर्नु भनेर भनिएको छ। अनि यो बैठकपछि फेरि प्रधानमन्त्री बालेन पनि कुलपतिका रूपमा सबै विश्वविद्यालयका उपकुलपतिहरूसँग बैठक बस्छन्। अनि यो बैठकले पनि उस्तै निर्णय गर्छ, जसबाट विश्वविद्यालयलाई दलीय राजनीति र दलगत विद्यार्थी सङ्गठनबाट मुक्त गर्ने कुरामा सरकार सक्रिय भइलागेको प्रष्ट देखिन्छ। तर यसको लागि सरकारले कर्मचारी र प्राध्यापकहरूको दलीय राजनीति त निषेध नै गर्न खोजे पनि दलीय विद्यार्थी सङ्गठनलाई भने सिधै खारेज गर्न खोजेको छैन, बरु यति कमजोर र औचित्यहीन बनाउन खोजिरहेको छ, जसपछि उसले न त विश्वविद्यालयभित्र कुनै गतिविधि गर्न पाउनेछ न त अहिले जस्तो कुनै अधिकार नै हुनेछ। मतलब सरकारले सोझै खारेज गर्ने भन्दा पनि त्यसलाई अर्थहीन बनाउन खोजेको जस्तो देखिन्छ। अर्कोतिर विद्यार्थी सङ्गठनहरूले भने सरकारले शैक्षिक संस्थालाई राजनीति मुक्त गर्ने नाममा विद्यार्थीको अधिकार नियन्त्रण गर्न खोजेको आरोप लगाइरहेको छ र कैयौँ विद्यार्थी नेताहरूले त यसको कठोर प्रतिकार गर्ने भनेर पनि चेतावनी दिइरहेका छन्।
यदि यस्तै गरी बढ्यो भने देशभरि शैक्षिक हडताल हुन्छ, आम शैक्षिक हडताल अगाडि बढ्छ। यस्ता सामान्य कच्चापन्ना बच्चापन्ना भएका शासकहरूलाई त तुरुन्तै ठिक लाउने विद्यार्थी आन्दोलन तयार छ।
विद्यार्थी सङ्गठन खारेज गरिनु हुँदैन भन्ने पक्षमा आवाज उठाइरहेकाहरूले मुख्य गरी नेपालको संविधानको धारा 17 ले नागरिकहरूलाई विचार र अभिव्यक्तिको स्वतन्त्रताका साथै सङ्घ संस्था खोल्ने र सङ्गठित हुने अधिकार दिएको छ भनेर बताउनेहरू छन्। यस्तै अधिकार विद्यार्थीहरूलाई पनि भएकाले विद्यार्थी सङ्गठन खोल्न रोक्नु हुँदैन भनेर उनीहरू भन्छन्।
त्यही संविधान मानेर मान्छेले आज विश्वविद्यालयमा राजनीति गरिरहेछ, विश्वविद्यालयमा राजनीतिक विषय पढाइ भइरहेछ। अनि राजनीतिक विषय पढाइ हुने यही विश्वविद्यालयमा चाहिँ विद्यार्थीले म पोलिटिक्स पनि गर्छु भन्दा कुनै राजनीतिक दलको विचार बोकेर राजनीति गर्छु भन्न नपाउने हुन्छ त? त्यो रासपालाई बरु विश्वविद्यालयमा सङ्गठन विस्तार गर्दा भयो त।
यस्तै कतिले भने विद्यार्थी सङ्गठनहरू राजनीति गर्ने मात्र थलो नभई नेतृत्व विकास गर्ने ठाउँ पनि भएकाले यसलाई बन्द गरे नेतृत्व विकास हुने प्रक्रिया नै अवरुद्ध हुन्छ भनेर भन्छन्। अनि कतिले भने 7 सालदेखि 62-63 सम्मकै राजनीतिक परिवर्तनमा सहभागी भई लोकतन्त्र ल्याउन भूमिका खेल्ने विद्यार्थी सङ्गठनहरूलाई नै प्रतिबन्ध लाउन खोज्नु इतिहासकै अपमान भएको भनेर बताउँछन्।
नेपालको विद्यार्थी सङ्गठनको आन्दोलनको इतिहास भनेको एउटा मात्र त राजनीतिक आन्दोलन हो, चाहे त्यो राणा विरुद्धको होस्, चाहे त्यो पञ्चायत विरुद्धको होस्, चाहे ज्ञानेन्द्र शाह विरुद्धको होस्।
यसैगरी उनीहरू समस्या विद्यार्थी सङ्गठनमा नभई यसमा भएको कार्यशैली र प्रवृत्तिमा विकृति भएकाले नियमन गर्नुपर्ने भनेर बताउँछन्।
यो विद्यार्थी सङ्गठनलाई अहिलेको लागि तत्कालको लागि चाहिँ खारेज गर्नु चाहिँ उपयुक्त चाहिँ होइन। बरु संविधानमा कुनै पनि त्रुटि छ भने, त्यस्ता सङ्गठनहरूमा कुनै पनि समस्या छ भने त्यसको परिमार्जन गरेर त्यसको समीक्षा सरकारले चाहिँ गर्नुपर्ने हो।
यसैगरी विद्यार्थी सङ्गठनहरूले सधैँ नै सरकार र विश्वविद्यालय प्रशासनको गलत निर्णयहरू विरुद्ध आवाज उठाउने भएकाले त्यसलाई दबाउनको लागि सरकारले यस्तो कदम चालेको भनेर आरोप लगाउँछन्।
यी सङ्गठनहरूमाथि जसले सचेततापूर्वक राजनीतिमा भएको गडबडीमाथि यिनले धावा बोल्छन्, त्यसलाई पहिले कानुन रूपमा ठिक गरिदिएपछि बोल्न नसक्ने भएपछि नेपालमा मसँग फाँसीवादको अभ्यास गर्न पाइन्छ भन्ने तरिकाले ल्याएको कुरा हो।
अनि यसैका लागि 14वटा विद्यार्थी सङ्गठनहरूले यसको विरोध गर्दै संयुक्त प्रेस विज्ञप्ति पनि जारी गरेका छन् र सरकारको यो फैसला विरुद्ध केही सङ्गठनहरूले प्रदर्शन समेत गरिरहेका छन्। तर सरकार भने विश्वविद्यालयबाट 60 दिनभित्र दलीय विद्यार्थी सङ्गठनको संरचना हटाउने र यसको ठाउँमा 90 दिनभित्र गैर राजनीतिक विद्यार्थी काउन्सिल गठन गर्ने भनेर लागिरहेको छ। अब सरकारले सोबिको ठाउँमा बनाउने भनेको स्टुडेन्ट काउन्सिलको बारेमा बुझौँ। अहिले विश्वविद्यालयहरूमा विभिन्न दल निकट विद्यार्थी सङ्गठनहरू छन्। यही सङ्गठनहरूले नै निर्वाचनमा प्यानल बनाएर भाग लिन्छन् अनि सोबिउमा पदाधिकारीहरू बन्छन् र चुनाव जित्नका लागि भोट दिने विद्यार्थी आफ्नो सदस्य वा पक्षमा हुनु पर्यो। त्यसैले विद्यार्थीहरूलाई भर्नादेखि नै दलीय विद्यार्थी सङ्गठनमा प्रवेश गर्ने र गराउने काम हुन्छ। जसले बढी सदस्य बनाउन सक्यो उसले नै जित्ने तय हुन्छ, किनभने निर्वाचन विद्यार्थीको मुद्दामा नभई सदस्यताको सङ्ख्याको दममा लडिन्छ, जसले गर्दा पुरा क्याम्पस नै दलहरूको भर्ती केन्द्र जस्तो हुन्छ। अब सरकारले बनाउने भनेको स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट चाहिँ गैरदलीय संरचना बनाउने भनेको, जसमा विद्यार्थीहरू कुनै दलको भातृ सङ्गठनको सदस्य नभई स्वतन्त्र रूपमा उम्मेदवार र मतदाता बन्नेछन् र यसरी बनेको काउन्सिलले नै विद्यार्थीका मुद्दा र हकहितका विषयमा आवाज उठाउनेछ। सिङ्गापुर, अमेरिका वा युरोपेली देशहरूमा पनि यस्तै गैर राजनीतिक विद्यार्थी काउन्सिलहरू छन्। अमेरिकामा त अझ हाई स्कुल लेभलदेखि नै गैर राजनीतिक स्टुडेन्ट काउन्सिल वा स्टुडेन्ट गभर्नमेन्ट एसोसिएसन हुन्छन्, जसमा पनि निर्वाचनबाट नै हरेक क्लास रिप्रेजेन्टेटिभदेखि लिएर अध्यक्ष, कोषाध्यक्ष जस्तो पदहरू छानिन्छ र उनीहरू यहाँ जस्तो दलको विचारको आधारमा होइन, विद्यार्थीहरूको समस्या, मुद्दा र आफ्नो क्षमतामा आधारित भई उम्मेदवारी दिन्छन्। अनि यसको उदाहरण नेपालमै पनि छ। जस्तो काठमाडौँ विश्वविद्यालय अर्थात् केयुमा न त अरू विश्वविद्यालयमा जस्तो सोभिउ छ, न त कुनै पनि दलीय विद्यार्थी सङ्गठन नै छ। बरु केयुमा गैरदलीय स्टुडेन्ट वेलफेयर काउन्सिल छ, जसले कुनै पनि राजनीतिक दलको सदस्यका रूपमा नभई विद्यार्थीहरूको हकहितका लागि काम गर्ने गर्छ। तर फेरि नेपाल हो, केयुमा पनि केही हदसम्म राजनीतिक भागबन्डा र हस्तक्षेप त हुन्छ नै, तर पनि केयु विश्वविद्यालयहरूको ऱ्याङ्किङ गर्ने युनिऱ्याङ्कको वेबसाइट अनुसार नेपालको सबैभन्दा उत्कृष्ट विश्वविद्यालय हो। बन्द र हडताल जस्ता समस्याहरू यहाँ नहुँदा अरू विश्वविद्यालयहरूभन्दा केयुमा समयमा नै परीक्षा लगायत शैक्षिक क्यालेन्डर पुरा हुने गर्छ। यो केयुको उदाहरणबाट पनि हामीले विश्वविद्यालयहरू राजनीतिक थलो किन हुनु हुँदैन भन्ने थाहा पाउन सक्छौँ। विद्यार्थीहरूको युनियन होस् वा काउन्सिल होस्, एउटा संरचना चाहिन्छ। विद्यार्थीले आफ्नो हकको लागि बोल्न पाउनुपर्छ, तर त्यो राजनीतिक नै हुनुपर्छ भन्ने छैन। अहिले अति राजनीतिक हस्तक्षेपहरू हुँदाको अवस्था हामीले देखि नै रहेका छौँ, किनभने दल निकट विद्यार्थी सङ्गठनहरू बनेको 50 वर्षभन्दा बढी भइसक्यो। अझ खुल्ला रूपमा सक्रियता देखाउन थालेको पनि 30 वर्षभन्दा बढी भइसक्यो। यो अवधिमा हाम्रा विश्वविद्यालय र शिक्षा क्षेत्र कुन अवस्थामा पुगेको छ भन्ने हामीले देखि नै रहेका छौँ। त्यसैले पनि विश्वविद्यालयहरूलाई राजनीतिबाट मुक्त गराउनुपर्छ। यसमा अर्को एउटा व्यवस्था पनि छ। जस्तो पहिले राजतन्त्रको समयमा राजा नै विश्वविद्यालयको कुलपति र शिक्षा मन्त्री सहकुलपति हुन्थे। गणतन्त्रपछि राजाको ठाउँमा प्रधानमन्त्री कुलपति हुन थाले। यो व्यवस्थाको कारण विश्वविद्यालयहरू कहिले पनि स्वायत्त हुन सकेनन्। सरकारले आफू नजिकको व्यक्तिलाई उपकुलपति नियुक्ति गर्छन्, नेतृत्व दिन्छन् अनि सरकारले नचाहेको बेलामा भने विश्वविद्यालयको बैठक समेत बस्न गाह्रो हुने गर्छ। अनि वास्तविक रूपमा उपकुलपतिले काम गर्ने तर नामको लागि भने प्रधानमन्त्री र शिक्षा मन्त्रीले यसको नेतृत्व लिने। यसरी सरकार, राजनीतिक दल, कर्मचारी र प्राध्यापकहरूको सङ्गठन र विद्यार्थी सङ्गठनको सङ्घर्षमा विश्वविद्यालय र शिक्षा क्षेत्र पर्यो। यही भएर नै विश्वविद्यालयलाई सुधार गर्नको लागि यो प्रधानमन्त्री कुलपति र शिक्षा मन्त्री सहकुलपति हुने व्यवस्थालाई हटाएर क्षमताको आधारमा विज्ञ व्यक्तिलाई कुलपति बनाउने व्यवस्था ल्याउन जरुरी छ। यो कुरा बारम्बार उठि पनि रहेको छ। जस्तो महावीर पुन शिक्षा मन्त्री हुँदा उनले यही कुरा उठाएका थिए
विश्वविद्यालयको कुलपति चाहिँ प्रधानमन्त्री नरहने र निष्पक्ष तरिकाले एउटा बोर्ड अफ ट्रस्टी गठन गरेर बोर्ड अफ ट्रस्टीले चाहिँ निष्पक्ष रूपमा कुलपतिहरूको चयन गर्ने।
र पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले पनि अहिलेको व्यवस्था हटाएर 20 वर्ष अनुभव भएको व्यक्तिलाई कुलपति बनाउनुपर्छ भनेर भनेकी थिइन् र अहिले राजसभा सरकारले पनि यसलाई हटाउने तयारी गरेको छ। तर यो भन्दै गर्दा फेरि अर्को कुरा पनि के बुझ्नुपर्छ भने विश्वविद्यालय वा शिक्षा क्षेत्र राजनीतिले मात्र बिग्रिएको भने होइन। विश्वविद्यालयमा भइरहेको राजनीतिक प्रभाव कम होला, सरकारी हस्तक्षेप तथा भागबन्डाको राजनीति पनि रोकिएला, तर अवस्था सुधार गर्न भने शिक्षामा लगानी नै हुनुपर्छ। सरकारले अहिले बजेटको करिब 11% मात्र शिक्षामा खर्च गर्छ, जबकि सरकारले बजेटको 20% शिक्षामा खर्च गर्ने लक्ष्य राख्छ। तर लक्ष्य बजेट बढाउने राखे पनि वास्तविकतामा भने हरेक वर्ष यो प्रतिशत कम भइरहेको छ। संसारको जति पनि विकसित देशहरू छन् उनीहरूले शिक्षामा रिसर्च र इनोभेसनमा लगानी गरिरहेका छन् अनि मात्र उनीहरूको विश्वविद्यालय र शिक्षा क्षेत्र सुधार भएका छन्। त्यसैले हामीले पनि राजनीतिक दल र सरकारको हस्तक्षेपबाट विश्वविद्यालयलाई मुक्त गरेर विश्वविद्यालयलाई स्वायत्त बनाउनुको साथै उनीहरूलाई पर्याप्त रिसोर्सेसहरू पनि दिन आवश्यक छ, अनि मात्र हाम्रो शिक्षा क्षेत्र सुधार हुन सक्छ। तपाईँलाई चाहिँ के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोस् र हामीले बनाइरहेको भिडियो र उठाइरहेको विषयवस्तु तपाईँलाई मन परिरहेको छ तर प्रोजेक्ट कुरा च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर र छेउमा रहेको बेल आइकनलाई थिचेर प्रोजेक्ट कुरा परिवारमा जोडिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद।